तपाईहरु आफ्नो घरमा आएको पाहुना अनि बुहारीसँग यस्तै बोल्नुहुन्छ?
गएँ म त।
मसँग मायाको नाटक नगर्नु बाबा, मैले तपाईँको दुईटा रूप नदेखेको हो र?
परिस्थिति त्यस्तै थियो त्यो बेला। अन्जानमा गरेको त्यो गल्तीले आज यो दिन आउँछ भन्ने मैले सोचेको पनि थिइनँ।
छोरीलाई माया दिन्छु भन्नुहुन्छ तपाईँ, आफ्नी श्रीमतीलाई जाब एउटा खुट्टाको पानी त दिन सक्नु भएन। म भित्र पनि तपाईँकै रगत बगेको छ बाबा, तपाईँ रोएको म हेर्न सक्दिनँ। तपाईँ नरुनुहोस् र मेरी आमालाई पनि नरुवाउनुहोस्।
छोरी छोरी भन्दाखेरि परान खुस्केला।
ए भनेपछि त्यो गङ्गाले चलाएको थियो बाइक?
गङ्गाले होइन, गङ्गाको बुढोले।
तिमीहरू दुवैजना मेरो लागि बराबर हो भने पनि आखिरी कान्छीकै मायाले जित्यो होइन? अरू त परै जाओस्, हजुरको खुट्टाको पानी पनि पाइन मैले।
सही भनौँ कसलाई गलत भनौँ? जेठीलाई सम्झायो कान्छी रिसाउँछ, कान्छीलाई सम्झायो जेठी रिसाउँछ।
कहिले लुटेर मुख पुगिरहेको छ आफ्नो आमासँग। गोरु
गर्छु अब गर्दै काम छ।
ल हेर हेर आमासँग मुख पुगिरहेको। तँलाई त यी फेरि कहाँ हिँडेको है?
लक्ष्मी छोरी खै?
हजुरलाई छोरी किन चाहियो त फेरि?
पहिला मैले सोधेको चाहिँ जवाफ देऊ न, छोरी खै?
अँध्यारो अनुहार लाएर बसेकी थिएँ बिहानसम्म त, त्यसपछि कहाँ गई पनि मलाई पनि थाहा छैन।
अनि छोरी कहाँ गई भन्ने कुरा आमालाई थाहा हुँदैन त?
त्यो कुरा त बाबालाई पनि थाहा हुनुपर्छ नि होइन र? सबै कुरो मलाई मात्रै थाहा हुनुपर्ने हो र? छोरी त हजुरको पनि हो नि।
छोरी तिमीसँग बस्छ नि त, मलाई कसरी थाहा हुन्छ?
अहिलेसम्म त हजुरलाई छोरीको अलिकति पनि चिन्ता लाग्थेन, अनि आज त निकै सिरियस भएर सोध्दै हुनुहुन्छ नि।
मेरो छोरी हो नि त, चिन्ता लाग्दैन आफ्नो छोरीको?
अनि उतातिरको रिस यता ल्याएर खनाउनु पर्छ त मलाई?
छोरी ठुलो भइसकी, छोरी कहाँ गएको छ के गरेको छ विचार गर्नु आफूले पनि।
यति मात्रै हो कि भन्न सुनाउनलाई अरू नै बाँकी छ?
के भन्नु र अरू, त्यतिको लागि आएको। हो सुनेकी होलिस् नि, जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ भनेर। अहिले तैँले गरेको कर्मको फल पाउँदैछस्।
उता बारीतिर मुन्टा छ कि म टिपेर आउँछु, मकै डढला हेरिदिनु। हो तिमी चाहिँ त्यहाँ आफ्नै घरको रमिता दर्शक बनेर हेर न हेर।
आफ्नै घरमा रमिता देखाउने मान्छे भएपछि हेर्नु परेन त।
तिमीले भन्न खोजेको के हो? के भन्न खोजेको तिमीले? यहाँ छोराको जिन्दगीको सवाल छ। यसलाई मैले जति भने नि कहिले टेर्दैन। तिम्रो छोराले टाउकोमा टेकिसक्यो।
टाउकोमा टेकाएपछि टेक्दैन त? कसले हो र?
ए त्यसो भए छोरोले नटेरेको बिग्रेको सबै मैले गर्दाखेरि।
तिमीले त हो नि टाउकोमा टेकाएको। ऊ बेलामा छोरो के गर्दैछ कस्तो पढ्दैछ भनेर सोद्धाखेरि ए मेरो छोरो त एकदम राम्रो पढ्छ, स्कुलको फर्स्ट बोय हुनेवाला छ। खुब छोराको गुणगान गाउँथ्यौ नि, देख्यौ होला नि छोराले के गरिरहेको रहेछ। छोराको ओर डाक्ने, मैले त बोल्नै नहुने। बिग्रिसक्यो तिम्रो छोरो, अब सुध्रिनेवाला छैन त्यो, अब पो सुताएर हुन्छ।
के रे के रे, तिम्रो छोरा अरे? मेरो छोरो तिम्रो चाहिँ को नि? तिम्रो चाहिँ छोरो होइन?
मेरो छोरो हुनलाई त छोरो हुने लायकको हुनु पर्यो नि। आनी बानी सबै तिमीतिर गएको छ।
धन्न मतिर गएको छ र यत्तिको भएको छ। तिमीतिर गएको भएदेखि त झन् के हुन्थ्यो?
मेरो गोता गएको भए त राम्रै हुन्थ्यो होला नि।
अँ, राम्रो मात्र होइन, असाध्यै धेरै नै राम्रो हुन्थ्यो। एकछिनमा यहाँ मान्छे छ, एकछिनमा छैन। कहाँ पुग्यो हो कुनी? म हेर्देऊ न त्यति, म मुन्टा टिपेर आउँछु भनेर भनेको गाउँतिर उहाँ डुल्न पुगेछन्। गाउँतिर त के डुल्न जान्थ्यौ? त्यही जेठीलाई भेट्न गएको होला होइन?
ठिक भनिस्, म जेठीलाई भेट्न गएको थिएँ। जेठीलाई भेट्न जाँदा कुन ठुलो कुरो हो र?
हजुरको लागि त ठुलो कुरै होइन नि प्रभु, हजुर त ठुलो महाराजा।
यस्तै व्यवहार देखाइस् भने त उतै गएर बसिदिन्छु।
जाऊ न जाऊ। हो, मैले देखेको छु हजुरको जेठी स्वास्नीको बानी पनि। अनि अहिले भेट्न गएको भएदेखि घिच्न दिन, घिच्न त दिनछ त, फेरि लुरुक्क परेर मै भएको ठाउँमा आएछ त। त्यति माया हुनेले त नि बुढालाई एक चाक भात खाएर जाऊ भनेर भन्थे,
खाना खाने बेलै भएको थिएन त के भन्नु त,
पकाउन सक्नुहुन्थ्यो नि त।
बेला भए त भन्थ्यो होला नि।
पकाइदिएर खुवाएर आफू पनि घिचेर आएको भने भइहाल्थ्यो।
तँ जस्तै निर्दय चाहिँ छैन त्यो।
हो, असाध्यै मनकारी छ तिम्रो जेठी स्वास्नी। आमामामामा, त्यति मनकारी त कोही पनि छैन।
सुरुमा त तिमीलाई गङ्गा भन्ने ठानेर मलाई यति रिस उठेको थियो नि।
किन र दिदी?
केही नि होइन, अलि उसको कडा स्वभाव के
मेरो मितिनीको स्वभाव कडा भए पनि मनको चाहिँ धेरै सफा हुनुहुन्छ दिदी। अब अरूलाई यसो देख्दाखेरि चाहिँ अलि छुचो जस्तो लाग्छ। ए पहिला हाम्रो मितिनीसँग नि भेट भएको थियो।
थियो नि। अनि तिमीहरू दुईजनाको काटी कुटी एउटै अनुहार छ, निहालेर हेर्दाखेरि एउटा कोठी रहेछ र अनि पो छुट्याएँ।
अब मितिनीको र मेरो माइती सँगसँगै वल्लो घर पल्लो घर, अनि मितिनी मितिनी भन्दा पनि बढी हामी साथी साथी जस्तो थियौँ। रहरले मितिनी लगाएँ। अब मितिनी भनेको के हो थाहा पनि थिएन त्यो बेला। अब अहिले बिहे गरेपछि यत्तिका वर्षपछि यही गाउँमा भेट भयो। हामी सानैमा छुटेको हो नि।
ए म त अब एउटै अनुहार भएर पो मितिनी लाओ भनेछन् अरूले र लगाएको होला भन्न ठानेको।
होइन होइन, आफ्नै रहरले लगाएको नि, आफ्नै रहरले मितिनी लगाएको। ऊ बेला चिज थिएन, मितिनी भनेको के हो थाहा पनि थिएन। जे होस् अहिले पर्दाखेरि मलाई यसो दुःख सुखमा ज्यानै दिन खोज्नुहुन्छ है। मितिनी भनेको चाहिँ दिदी दुःख बिसाउने चौतारी हो रहेछ। मितिनीले जस्तो साथ सपोर्ट कसले दिन्छ र? आफ्ना दिदीबहिनीहरू भयो भने पनि मान्छेले ए दिदीले अलिकति दिदीको राम्रो भयो भने बहिनी रिसाउने, बहिनीको अलिकति राम्रो भयो भने डाहा गर्ने, रिस गर्ने, यस्तो हुँदो रहेछ क्या। अब मितिनी भनेको चाहिँ निस्वार्थी माया हुँदो रहेछ मितिनीको भनेको चाहिँ। अनि अहिले त मितिनी यो ठाउँमा आएदेखिबाट के भन्नु, आमा साथमा भए झैँ भएछ मलाई।
भन्छन् नि सुखा पाएर ससुराली जानु रे, दुःख पाएर मितको घर जानु रे के।
अन्त नि उखान सुनेको थियो है। अनि राम्रो छ मेरो मितिनीलाई चाहिँ, जे होस् मितको पनि राम्रो छ। अनि दिदी साँच्चै दाइलाई चाहिँ के भएको हो र?
नसोध लक्ष्मी, कुरा गरे कुराकै दुःख भन्छन्, कुनै दिन तिमी आफैले थाहा पाउनेछौ।
किन भन्न मिल्दैन र दिदी?
के भन्नु र, शब्दै छैन यसको।
पुरानो कुरा कोट्याएर हजुरको मन दुखाइदिएँ, मलाई माफ गर्नु है दिदी।
छोड्दै गइसकेको कुरा। अनि तिमीहरूको सौता सौताको चाहिँ कस्तो छ है?
राम्रै छ।
राम्रो त के हुन्थ्यो सौता सौताको, तैपनि इज्जत ढाक्थ्यो घरको। मनको कुरा खोल्यो भने मात्रै शान्ति हुन्छ है लक्ष्मी।
अब जस्तो छ त्यस्तै भन्नु परिहाल्यो दिदी। हाम्रो अरूको जस्तो नराम्रो छैन, राम्रै छ, मिलमिलापै छ।
यो धोक्रोमा चुसा चुसा मकै सुकाएर के जात्रा गरेको यो? ए मुना, यो आँगन खाली गरिदेऊ, हामी पनि सुकाउनु पर्छ।
भदौको दिन अहिले पानी परिहाल्छ, हाम्रो पनि सुकाउनु पर्छ डिस्कुल। हामी पनि खानु पऱ्यो नि मकै सुकाएर। घर त डल्लै उनीहरूलाई भए भए, आँगन पनि सबै उनीहरूकै पिया हो। हाम्रो पनि सुकाउनु पर्छ, त्यो हटाइहाल्ने मकै।
सुकाए भएको त हाम्रो हटाउनु अनि सुकाइदिनु न त्यही। घरमा कोही छैन, म सक्दिनँ उठाउनलाई।
तेरो हजुरबा हजुरआमासँग बोल्ने तरिका त्यही हो। यत्रो ज्यान छ त बाघले खाइ नसक्नु, तैँले उठाउनु हुँदैन?
मेरो ज्यान दुखिरह भने बाबुआमा घर छैनन्।
तेरो बाबाआमा चाहिँ कहाँ गयो त?
म बाबुआमाको ठेक्का लिएर बस्नु त घरमा सुतिरहेको थिएँ भनेर त भर्खर आएको उठेर।
उम्रिँदैको तिन पात कत्रो बोलेको त बोल्न पनि।
हजुरबाउ पनि राम्रो हुनु पऱ्यो नि, राम्रो बोल्न त
तैँ राम्रो छस्, तेरै हजुरबा हजुरआमा मावलाको राम्रा छन्।
छ नि त। मैले यस्तो बोल्दा नि नभएपछि म के गर्नु त?
उठा न त नि सक्छस्, त्यत्रो ज्यान छ त।
मेरो ज्यान दुखिरहेको, म सक्दिनँ त। अब आमा छैनन् घरमा, बाउ पनि छैनन्।
अनि तेरो आमा बाबु चाहिँ कहाँ मुन्टे त?
खै कहाँ हुन्?
तैँ राम्रो छस्, तेरै मावलाको हजुरबा हजुरआमा राम्रा छन् नि। मान्छे पोल्छ भनेर सुनेको थियो पहिले, न कहिले तेरो आमा गएको न कहिले तिनीहरू आएको।
मेरी आमालाई घरको चिन्ता लाग्छ र पो माइत नगएको त। अरू अरू जस्तो हो र महिनामा 3 चोटि माइत छ नि। नभए त हाम्रो आमाको नि माइत नभएको होइन नि त।
तेरो मावली गतिला भएको भएदेखि त आमा गइहाल्थ्यो नि, कहिले गएको छैन।
जे भए पनि तपाईँहरू भन्दा त खाना लाउन पुगेकै होला नि उनीहरू।
उम्रिँदैको तिन पात कति बोलेको, जा भित्र।
लक्ष्मी, लक्ष्मी, लक्ष्मी,
हजुर दिदी,
के गर्दैछ है? कता छौ?
यता भित्र कोठामा छु, आउनु न यतै।
कता छौ है तिमी त? कोही छैन।
यता छु दिदी, आउनु न यतै।
किन सन्चो भएन क्या हो?
अलि सन्चो नभएर दिदी,
किन रुगाखोकी?
रुगाखोकी पनि होइन, अलिकति पेट गडबड भएर। कता पुगेर आउनुभयो?
यतै घुम्दै आएको। अनि जानुपर्छ नि है जचाउन, कि दुई जेउकी भयो?
कहाँ भन्नु, त्यस्तो त होइन, 10-15 दिन जस्तो भयो। खाना पनि रुच्दैन, खाना खायो कि भोमिट आउँछ। ऐसन कसैलाई भनेकी पनि थिइनँ।
यत्रो बिरामी हुँदा नि ओछ्यानमा सुतेर बसेर हुन्छ त? जानु पर्यो नि, जचाउनु पर्यो, के भयो औषधि खानु पर्यो।
त्यही औषधि खान जानको लागि आफूसँग 1 रुपियाँ पैसा पनि भएन। म त दिदीकै घरतिर एकछिनपछि जाउँला भन्ने सोचेको थिएँ। यो गाउँमा अलिअलि सरसापट चलाउने पनि कोही छैन। आफूलाई आपत पर्दाखेरि 1 रुपियाँ पैसा हुँदैन।
मसँग धेरै त छैन, त्यही माथिल्लोहरूको दाइले पैसा लगेको थियो अलिकति, त्यही 5000 ब्याज दिएको छ, त्यतिले काम चल्छ भने राख।
5000ले काम चल्ने होइन दिदी, 5000 त धेरै पनि हुन्छ मलाई, किन चाहियो त्यत्रो पैसा?
म पनि त्यतै घुमेर आएको नि, लैजा अनि गौँथली भन्नुभयो, अनि फेरि यहाँ लिएर आएको पैसा, के गर्दै रहेछौ भनेर आएको। राख न त लु, अब मान्छे उपचार त गर्नु पर्यो। ए ल्यो, जस्तो दिएको त्यस्तै छ, गर्ने भए गन।
हजुरले यति ठुलो गुण लगाउनु भएको छ, म यो गुण कहिले पनि बिर्सिन्न। एक महिनामा फर्काउने कोसिस गर्छु दिदी। यत्रो चाडपर्व आयो, राम्रो लाउन नि मन लागेन, एक गाँस मिठो खाने मन पनि लागेन। तर मान्छेको शरीरमा रोगै लागेपछि चाहिँ उपचार गराउनु पर्दो रहेछ। अब आफै मर्यो भने त्यो छोरीको के हालत होला भनेर मर्न मन लागेन।
बल्ल बल्ल पाएको मान्छेको झोला के मर्ने कुरा गरेको, भोलि नै गएर उपचार गर्नु। अनि लक्ष्मी, आफ्नो मनले हरेस खानु हुँदैन, मन त बलियो बनाउनु पर्छ।
छोरी टुरी होली भनेर मर्न पनि डर लाग्छ। त्यही भएर उपचार गराएर आफ्नो ज्यान चाहिँ अलिक सधैँ बनाउनु पर्यो भनेर हजुरकै घरमा आउन खोजेकी थिएँ। टुप्लुक्क हजुर त भगवानै बनेर आइदिनु भयो। मैले हजुरलाई केही दिन त सकौँला या नसकौँला खै, तर हजुरले मलाई ठुलो गुण लगाउनु भयो दिदी। यो 5000 पैसा मेरो लागि 5 लाख बराबर भयो।
हेत्तेरिका लाटी, के गुणको कुरा गरेको, मसँग थियो र पो दिएँ त, भएपछि दिनु के, एकै महिनामा फर्काउनु पर्दैन। लक्ष्मी, दुःख र सुख भनेको त जीवनको साथी हो, दुःख देखेर डराउनु हुँदैन। झन् मान्छेलाई दुःख भयो भने त अगाडि बढ्ने जोस जाँगर बढाउनु पो पर्छ त। लाटी, डराउने हो त? अबदेखि मसँग मर्ने कुरा नगर। समस्या पर्यो भने भन बरु मुख खोलेर, मनमा राख्ने होइन। तिम्रो मनको कुरा मलाई के थाहा हुन्छ त, भनेपछि पो थाहा हुन्छ त। जँचाएर आएपछि रिपोर्ट कस्तो आउँदो रहेछ मलाई भन है। ढिला भइसक्यो, गएँ है म।
दिदी खाजा त केही पनि छैन, तातो पानी तताउँछु, खाएर जानु न ल।
केही पर्दैन के, गएँ म।
साह्रै फाइदा हुँदो रहेछ। घुर्काइदियो भइदिइहाल्छ। हेर, फोहोर मैले जस्तो छोडेको त्यस्तै छ। यति मकै उठाइदिए त हुन्थ्यो नि मजाले। लम्पसार परेर सुतेको छ भित्र। अलि ठुलो स्वरले गाली गरिदियो भनेदेखि जेठी भएको ठाउँमा गएर बस्छु भनेर मलाई धाक लगाउँछ। के गर्नु, त्यो अलक्षिणी भएको ठाउँमा जान दिनु पनि त भएन नि। अब माया गरेर फकाउँ फुल्याउँ भनेदेखि टाउकोमा टेक्छ। यिनलाई न तँलाई त भक्कै छैन। यिनका नि यिनका कसरी चाहिँ के चाहिँ गर्ने होला त। अर्कोतिर छोरो बिग्रिसक्यो, जति भन्दा नि टेर्दैन। अर्कोतिर बुढोले घुर्की लाउँछन्। होइन, यस्तै पारा हो भने त यिनीहरूले मलाई एक्लै पार्छन्। होइन होइन, एक्लै त म हुँदै हुँदिनँ। उफ, भोक लागिसक्यो। मकै पाएको कि के गरौँ, हेर्नु पर्यो। तातिसकेछ त, आगो निभिसक्यो त। घिच्ने बेलामा मात्र अगाडि लुगा पनि धुनु पर्यो। हे भगवान्, यसो के काम सघाइदिएदेखि त मलाई पनि त सजिलो हुन्थ्यो नि। कस्तो चाहिँ दिनमा नि यिनीसँग लभ गरेर आइएछ भनेदेखि यो लभ गरेर बिहे गर्नु पनि साह्रै गाह्रो हुँदो रहेछ। उमेरमा अब यस्तो हुन्छ भन्ने कुरा थाहा पाएको भएदेखि यिनीसँग म लभ गरेर यसरी भागेर आउँथेँ यत्रो दुःख पाउनलाई। हुन त आफ्नो कर्ममा त्यस्तै थियो। कसले यस्तो पार्यो मेरो पैसा? कसले लग्यो पैसा? को आएको थियो घरमा?
कसले लग्यो मेरो पैसा?
लक्ष्मी कहाँ हिँड्यो हतार हतार गरेर?
दिदी, मैले त्यो हजुरसँग सापटी गरेर ल्याएर राखेको 5000 पैसा कहाँ हरायो हरायो हेर्नु न। सिरानी मुनि राखेर घाँस काट्न गएकी थिएँ, आउँदाखेरि त घरमा भाता भुङ्ग छ। कसले लग्यो होला भाइ?
जतनसँगले राख्नु पर्थ्यो नि। अब लगेको मान्छे त देखेको छु मैले, भन्दा अप्ठ्यारो पर्ने होला।
कसले लगेको दिदी, भन्नु न मलाई।
गाउँथाली दिदीले भनेको भनेर कसैले नभन है।
भन्दिनँ दिदी, त्यत्रो 5-5 हजार पैसा हेर्नु न, मैले झन् तपाईँलाई एक महिनामै फर्काइदिन्छु भनेकी थिएँ। कसले लगेको?
त्यही तिम्रो सौताको छोराले यहाँबाट हेर्दै हेर्दै गइरहेको थियो, घरमा चन्नमन्न देखेपछि भित्र पस्यो। म त तिमी नि भित्रै होला भन्ठानी, एकछिनमा हराएर खुर्र कुदिरहेको थियो, पलक पुलुक यताउता हेर्दै। जाऊ सोधा, त्यसले लग्यो।
मेरो छोरा जस्तै देखिने अरू कोही थियो?
ल म झुट बोल्छु त तिमीलाई? कहिले पनि अहिलेसम्म गाउँथलीले झुट बोलेको थाहा छ? जाऊ गएर सोधा, दिन्छ। त्यसले काहीँ मासेको छैन, सट्ट गएर घरभित्र पसिरहेछ।
मुना, ओइ छोरो,
के भयो? किन चिच्याएर मरेकी?
पैसा हरायो मेरो।
अनि पैसा हराएको भएदेखि घरमा खोज्ने कि यहाँ आएर पैसा हरायो भनेर मलाई भन्ने?
घरमा खोजेको घरमा खोजेर नभेटेपछि अनिखेर यहाँ आएको।
त्यस भए के मैले चोरे भन्न खोजेँ कि?
तपाईँले होइन, तपाईँको छोराले।
के रे के रे, मेरो छोराले? अब हुँदा हुँदा मेरो छोरालाई सम्म चोर दोष लगाउन थालिस् होइन तैँले? ए अपराधिनी, के भन्न खोजेकी तैँले?
मैले अहिले भर्खर जे भनिरहेको छु त्यही भन्न खोजेको। छोरो कहाँ छ बोला।
मेरो छोरोले तेरो पैसा कहिले लग्यो, कहाँबाट लगेको सबै प्रुफ they, अनि बल्ल म मेरो छोरालाई ल्याउँछु।
त्यही सबै कुरा भएको भएरै भन्न आएको। छोरालाई बोला, त्यहाँ मैले ऋण गरेर ल्याएको पैसा हो। अब आफूसँग मसँग कहाँ पैसा छ र, अर्काको लिएर आएर।
हो लु भो हजुर, लु भो। अब धेरै भएको त यहाँ झगडा नभएको न्यु नखोजे कि, अनि के न्यु पाऊ यसलाई गिराऊ भनेर आएकी होलिस्, नसम्झे नि हुन्छ।
मलाई तँसँग झगडा गर्नु छैन है, म झगडा गर्न आएको होइन, पैसा चाहियो त्यहाँ लिएर आएछ त्यसले। कहाँ छस् तँ छोरो? मसँग भएको भएदेखि, म धनी भएदेखि तँलाई केही पनि भन्दै थिइनँ। मैले पनि उहाँ सापट्टि गरेर लिएर आएको अर्कै ठाउँमा तिर्नलाई पहिले
ठिक छ, म छोरालाई बोलाउँछु। यदि मेरो छोराले तेरो पैसा लगेको होइन रहेछ भने तँलाई म राम्रै व्यवस्था गर्छु।
सोधे भइगयो नि गर।
छोरो यहाँ आइज बाबु, तेरी जेठी आमाले के भन्दैछ? यहाँ आइज भनेको सुन्नुहोस्। रवि ए बाहिर आइज भनेको सुन्नुहोस्।
हजुर।
यहाँ आइज।
किन के भएर?
तेरी जेठी आमाले के भन्दैछ? ओइ गोप्टे भन।
मैले राखेको पैसा लिएर आएर छस् तैँले, मलाई ले त।
पैसा? कहाँको पैसा? के को पैसा?
नाटक नपार्न छोरो, किन नाटक पारिरहेको? मैले जिस्क्याउन आएको होइन यहाँ। हिजो मात्रै ऋण गरेर ल्याएर सिरानी मुनि राखेको थिएँ, तँ बाहेक त्यो घरमा कोही पनि गएको छैन अरे।
नाटक मेरो छोराले होइन, नाटक तँ गर्दैछस् तँ।
जाऊ छोरो छिटो लिएर आऊ, यहाँ मलाई अरूको कुरा सुन्नु छैन, पैसा लिएर आऊ जाऊ।
छैन हौ मैले पैसा ल्याएको।
पैसा कहाँबाट लगेको छोरा तैँले?
मैले कहाँबाट पैसा ल्याएकै छैन, के भने हो?
चोर्ने बानी राम्रो होइन नि छोरो।
अब चोर्ने बानी भए पो चोर भन्न सुहायो त, मैले कहिले चोरेको छु?
त्यही त, मेरो यसो ज्ञानी छोरो, तैँले त्यसै आरोप लाउन पाउँछिस्? ल्याएको हो छोरो, नढाँटिकन भन्।
छैन भनेको।
अनि के भन्न खोजेको तेरी आमाले?
कस्तो के भन्न खोजेको भएन, छिटो गएर लिएर आइज छोरो, कहाँ राखेको छस्? त्यत्रो पैसा चलाउने बेला भएको छैन तेरो।
एकचोटि दुईचोटि तिनचोटि कतिचोटि भन्नु मैले ल्याएको छैन भनेर। छैन के ल्याएको?
तेरो पैसा कति हराएको?
5000।
अनि यत्रो पालाखा मेरो छोराले त्यत्रो 5-5 हजार पैसा लगाएर के गर्छ? लए पनि पर्छ 100-150 बिचरा अहिलेसम्म मेरो छोराले हजारको नोट त कस्तो हुन्छ देखेको छैन।
छैन छैन, अह देखेकै छैन, बन्दै देखेको छैन, चिनेको छैन होला। हजार भनेको कस्तो हो भने चिने छैन होला होइन?
हुँदा हुँदा तपाईँले अब मलाई चोर जस्तो लाउनु भयो। म चोर जस्तो देखिन्छु तपाईँलाई? मैले तपाईँको त्यो पैसा चोरेर कहाँ लैजाने भन्नु त? हुन त म सौताको छोरो भएर त होला नि, सौतालाई छुच्चो देखेपछि मलाई पनि छुच्चो देखे चोर देखे होला नि।
जतिले मलाई आरोप लगाए पनि हेर सौता, तैँले मेरो छोरालाई आरोप लगाउन पाउँदिनस्।
मलाई त बोल्ने ठाउँ नै राख्नु भएन नि तपाईँले। सौता भएर त हो, सौताको छोरोमा के भन्नु क्या तपाईँलाई मैले? हँ,
आजसम्म मेरो छोराले 1000 रुपियाँको नोट त कस्तो हुन्छ भन्ने कुरा देखेको छैन। तेरो 5-5 हजार पैसा मेरो छोराले कसरी लान्छ?
लगे पनि मैले लड्नु कहाँ, मैले कहाँ लैजानु भन्नु त?
त्यत्रो पैसा लगाएर मेरो छोराले के गर्छ?
हेर छोरा, तँ अहिले सानै छस्, यसरी चोर्ने बानी गर्नु राम्रो कुरा होइन। बरु आफूलाई आपत पर्यो भने माग्ने हो, यसरी हात हालेर लिन मिल्दैन। यही बानी लाग्छ ठुलो हुँदासम्म पनि। मैले त तेरै भलोको लागि भन्दैछु, तँ बिग्रिनु र दिदी बिग्रिनु एकै हो मेरो लागि। मलाई अरू कसैको कुरा सुन्नु छैन। तँ गलत बाटोमा हिँडेको मलाई राम्रो लाग्दैन।
ए म बिक्रीको हेर्न सक्नुहुन्न होइन त? त्यही भएर मलाई चोर दोष लागेको होला होइन?
हेर, म धनी भइदिया भएदेखि त्यति जाबो पैसा तँलाई आफै दिन्थेँ।
तर त्यो पैसा मैले ऋण गरेर लिएर आएको हो। त्यसैले त्यो पैसा कहाँ राखेको छ जस्ताको तस्तै मलाई फिर्ता दे छोरा।
अब मैले त्यो नचोरेको पैसा कहाँबाट ल्याउनु भन्नु त? मैले चोरेको छैन।
भयो भयो, अब रुनु पर्दैन। रोएर जितेर पैसा ल्याएको छैन भन्दैमा म पत्याउँदिनँ। झन् राम्रोसँग दिए छोरो, मैले ऋण गरेर ल्याएको पैसा हो भनेर भनिरहेको छु। तिमीहरूको सन्तान मिलेर रोउन पनि कति सक्छौ हो मलाई? किन यस्तो खेदो पाइलो गरेको मलाई? मैले राम्रैसँग भने त छोरो, तँ बिग्रिनु र दिदी बिग्रिनु एकै हो, म तिमीहरू बिग्रेको हेर्न सक्दिनँ भनेर मैले राम्रोसँग भनिरहेको छु त। खुरुक्क त्यो पैसा लिएर दिएन मलाई। मेरो चाहिँ कहाँबाट आउने बाटो छ? अर्काको मैले ऋण गरेर लिएर आएको अर्को ठाउँमा तिर्नलाई।
के प्रमाण छ तँसँग? हँ, मेरो छोरोले चोरेको भन्ने तँसँग के प्रमाण छ? प्रमाण लिएर आइज, तँलाई 5000 होइन 5000को साटो 10,000 दिएर पठाउँछु। के सोचेको रहेछ तैँले मलाई? जति खेदो खन्नु त मेरो खनिस, हुँदा हुँदा मेरो छोरोलाई त छोडिरहेछ होइन? त अपराधी होइन, त महा अपराधी रहेछस्। नरो मेरो छोरो, नरो।
अहिले त तैँले आफ्नै घरको पैसा निकालेर लिएर आइस, चोरेको भनौँ कि मागेको भनौँ, तर यही गल्ती तैँले अर्को ठाउँमा गएर गरिस् भने, कसैको घरमा गएर पैसा चोरेर ल्याइस् अथवा अरू नै केही सामान चोरेर ल्याइस् भने तँलाई यतिकै छोड्छन् त? छोड्दैनन् छोरा, आफ्नै बाबाआमाको अगाडि कुट्छन्। हेर, जस्तो सुकै दुःख परे पनि बरु मागेर खानुपर्छ। यो चोर्ने र ढाँट्ने काम राम्रो होइन। मैले तँलाई भनिदिइसकेको छु, यस्तो गल्ती नगर।
बिना गल्ती लु मेरो छोरालाई कसैले हात लगाएर देखाओस् त, त्यसको हात खुट्टा भाँचिदिन्छु म। आजसम्म मेरो छोरालाई नि टन्न खुवाएको छु, लाउन खान सबै दिएको छु, कसैको पैसा चोर्नु परेको छैन। अहिलेसम्म त मेरो पैसा 5 रुपियाँ त नचोरेको मेरो छोराले त 5000को कुरा गर्छेस्।
यस्तै गर्दै गइस् भने तिमीहरू दुवैजनाको भविष्य अन्धकारै देखेको छु मैले।
आरोप लगाउने पनि एउटा सीमा हुन्छ नि, अति नै गर्ने त गर्न पनि। अनि यस्तो तरिकाले कसरी मेलमिलाप हुन्छ?
होइन, अब फेरि के भयो र?
के हुनु नि, तिम्रो जेठी स्वास्नी यहाँ घरमा आएर मेरो छोरालाई चोर दोष लगाउँदै थिए, त्यसको पैसा मेरो छोरोले चोरो रे।
पैसा चोर्यो रे?
अँ, पैसा चोरेको रे। यहाँ घरमा आएर बुरुक बुरुक उफ्रिँदै थिए। तिमीले त जेठी स्वास्नीको कुरा विश्वास गरेर अँ छोराले चोरो होला नि पनि भन्न बेर लगाउँदैन। तिमी पनि कम्तीका छौ। चोर दोष लगाउनु पनि एउटा हद हुन्छ नि। खेदो पाइलो पनि कति गर्न सके कि है यसले। आज यसले 5000 हरायो भन्दै आई, भोलि 10,000 हरायो भन्दै आउली, अनि भोलि गाउँ समाज सबैतिर ए सौताको छोरो त चोर हो भन्दै हिँड्ली। अनि गाउँतिर जसको जे सामान हराए पनि मेरो छोरोलाई आरोप लगाउला। अनि यो गाउँमा टिकी साध्यै हुन्छ?
हराए हरायो भनेको त हो नि।
टक्क नबोल, मुखमा हानेर मारिदिन्छु म तिमीहरू। मेरो छोरोले त्यत्रो पैसा लगाएर के गर्छ? यो त कम्ती के अपराधी छ यो अपराधी। यो अपराधीले त टिकी बसी खान दिन। सुन न हे, अहिलेसम्म मेरो छोरोले र तिम्रो गोजीबाट कहिले पैसा 5 रुपियाँ लगेको थाहा छ तिमीलाई? मलाई थाहा छैन। अनि त्यसको पैसा त्यहीँ राखेको छ भनेर मेरो छोरोले कसरी थाहा पायो? अनि त्यहाँ गएर त्यत्रो 5000 कसरी लिएर आयो? अह, म यो कुरा त विश्वास गर्दै गर्दिनँ। 100 रुपियाँ 200 रुपियाँ भनेकी भएदेखि होला कि भन्ने म बरु सोच्थेँ, तर होइन। अझ तिमी पनि उसैको पक्षमा लाग्छौ। अहिले घुरेर नहेर है, मुखमा हानिदिन्छु नि फेरि म।
अस्ति मसँग पैसा माग्दै थियो, मैले पैसा छैन भनेपछि फन्केर गएको तिम्रो छोरो। तिम्रो छोरोको बानी पनि राम्रो हुनु पऱ्यो नि।
अनि ए मेरो मात्रै छोरो हो, तिम्रो पनि त छोरो हो नि, छोरो के गर्दैछ, कता जाँदैछ, कसो गर्दैछ, तिमीले चाहिँ हेर्न हुँदैन?
ए बाबा, मैले सोद्धाखेरि तिमीले जहिले नै ठिक छ राम्रो छ भनेर तिमीले नै जम्मै आड ढाकेर राखेको होइन? अहिले छोरो बिग्रिएपछि
कुन चाहिँ आमाले आफ्नो छोराछोरीलाई नराम्रो होस्, नराम्रो नगरौँ भन्छन्?
के थाहा त मलाई? राम्रो गराए भए राम्रो सिकाएको भए त हुँदैन थियो होला। अस्ति मसँग मुखमुखै लाग्यो, मलाई त्यसै चित्त दुख्यो हो।
हो, थाहा छ मलाई सबै। राम्रो गर्दा चाहिँ सबै हजुरले नै गर्दा। अब छोरो बिग्रियो, गलत बाटो हिँड्दैछ भनेदेखि चाहिँ सबै आमाले गर्दा। मै खराब हो नि, मैले जन्माउनु गल्ती गरेछु। यसको पैसा मेरो छोरोले लगो चाहिँ कसरी? तिमीलाई के लाग्छ, पैसा चोरेको हो मेरो छोराले?
के थाहा, कसको विश्वास लाग्छ र गर्नु छ र? विश्वास कसको छ?
अनि तिमीले छोरालाई केरकार गर्न सक्छौ नि त।
तिमीले सोधेनौ? मैले भनेको मान्छ त्यसले? मसँग त मुखमुखै लाएर अस्ति मलाई कम त गरेको त्यसले। 2 महिना म घरमा नहुँदाखेरि घरमा के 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 भइसक्यो। छोरा बदमास अचम्मको छ।
कहाँबाट मासु ल्याएको हो नि, आफै पकाउनु आफै लाद्रो हाल्नु। खाँदिनँ म। बुढो त यस्तो छन् भनेको। अब हुँदा हुँदा भनेपछि तिमीले पनि मेरो छोरालाई चोर भन्न खोजेको होला होइन? किन नबोलिकन हिँडेको तिमी?
तिम्रो छोरा चोर जस्तै जन्मे आयो त के गर्नु मैले?
मेरो बुढो त यस्ता छन्, के भन्नु मैले?
त्यत्रो पैसा ल्याएर के गरिस्? 5-5 हजार पैसा ल्याएर के गरिस् भने किन बोल्दैनस्?
अब तपाईँले झनै मलाई चोर जस्तो लाउनु भएको, म तपाईँको छोरा हो कि के? हँ, मैले त्यो पैसा ल्याएर के गर्छु भन्नु त? चोरे होइन भनेर कसरी भन्नु मैले?
तैँले त चोरेर को देखेको?
त्यो जसको पैसा आयो त्यसलाई थाहा भएन मैले चोर्छु भने।
तैँले चोरेको देखेको छ अरे, ढाँट्छस् मलाई?
भनेपछि अब तपाईँले पनि मलाई विश्वास गर्नुहुन्न होइन?
पहिला पहिला त लाग्थ्यो, अब चाहिँ लाग्न छोड्यो।
के म तपाईँलाई चोर जस्तो देखिन्छु? ठुली आमाले मलाई नराम्रो पाराले भनेको हो त्यो सबै। मैले त्यो पैसा लगाएर कहाँ राख्ने भन्नु त?
सत्य सत्य भन्, त्यो 5000 पैसाले के गरिस्?
हेर्नु बाबा, ठुली आमा तपाईँको श्रीमती हो भने म पनि तपाईँको छोरो हो। ठुली आमाको कुरो सुनेर मलाई किन गाली गरिरहनु भयो? तपाईँलाई म माथि भरोसा छैन?
के कुरा हो र मुवा?
ल तिमीलाई अहिलेसम्म थाहा छैन? सौता त दुई जिउकी भएको छ अरे नि त। ल किन जुरुकै उठ्यो कि थाहा थिएन र?
थाहा थिएन मलाई, अहिले तपाईँले भनेपछि थाहा पाएँ। पेट बोक्यो अरे, तर कसको?
कसको हुनु नि, आफ्नै पोइको बोकी होला नि।
अह, यो हुन सक्दैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? के नचाहिने कुरा गर्दै हुनुहुन्छ तपाईँ यो?
भएकै कुरा गरेको त नि, के को नचाहिने कुरा गर्नु नि?
तपाईँ नभएको नभएको कुरा मेरो अगाडि आएर नगर्नुहोस्।
भएकै कुरा गरे 3-4 महिनाको त भइसक्यो अरे।
3-4 महिना होइन, मेरो बुढो त्यसो घरै गएको छैन, कसरी त्यसले पेट बोकेछ? यो कुरा त म बुढालाई नभनिकन भएन। त्यसले बुढाको पेट बोकेकी नै होइन। त्यसले कुन चाहिँ केटाको पेट, त्यसको पक्कै पनि नाठो छ।
उसको पनि त पहिलाको छोरी छ, छोरा चाहिँदैन त, त्यही भएर बोकेको होला नि पेट। तिमीलाई सोधिवरी जान्छ होला नि तिम्रो बुढा त्यहाँ। होइन, तिमीले अझै लोग्ने मान्छेको बानी व्यवहार कस्तो हुन्छ भनेर थाहा पाएको छैनौ? तिम्रो सासु हुँदा हुँदै त तिम्रो ससुराले मलाई ल्याए, अझै त राम्री पायो भने ल्याउँछन्। तिम्रो
भन्नुभएको कुरा कता कता मलाई ठिक पो लाग्न थाल्यो। हुन त हो, मरणले मलाई भने त्यो अलक्षिणा पनि जान्छ।
तिमी के के धन्दा गर्न लाग्यो होला, ऊ सुटुक्क गयो नि। बाहिर पानी परे जस्तो छ, म गएँ, त्यही भन्न आएको।
तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे नि। तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे नि। तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे नि। तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे नि। तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे नि। तिमीलाई अहिलेसम्म थाहा छैन? तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। तिमीलाई अहिलेसम्म थाहा छैन? तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। तिमीलाई अहिलेसम्म थाहा छैन? तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। तिमीलाई अहिलेसम्म थाहा छैन? तिमीलाई अहिलेसम्म थाहा छैन? सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे। सौता 𝐒𝐀𝐔𝐓𝐀 भएको छ अरे।